नमस्ते सम्पूर्णलाई, मेरो यो युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि नमस्कार पनि टक्राउन चाहन्छु। म तपाईँकै आफ्नै सहयात्री साथी सुजन नेउपाने। तपाईँहरूलाई मैले आज एउटा जानकारी लिएर उपस्थित भइरहेको छु। तपाईँहरू युट्युब चलाउनेको लागि कहिलेकाहीँ युट्युबमा कभर चेन्ज गर्दाखेरि समस्या आएको हुनसक्छ तपाईँहरूलाई, मलाई पनि आएको थियो र त्यो समस्याको समाधान कसरी हुन्छ भन्ने विषयमा तपाईँहरूलाई मैले आफूले जानेको कुरा सिकाउनको लागि उपस्थित भइरहेको छु। तपाईँहरू कतिजनाले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ या गर्नुभएको छैन? यदि गर्नुभएको छैन भने तपाईँहरूले एकचोटि सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भन्दै तपाईँहरूको ध्यान मैले अब यो कम्प्युटरतर्फ केन्द्रित गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। हामी पहिलोचोटि युट्युबमा जान्छौँ। युट्युबमा गइसकेपछि अब हामीलाई कभर चेन्ज गर्ने कुरा मैले लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको कभर ककुनको चेन्ज भएको छैन, मैले एउटा कभर चेन्ज गरेर देखाउँछु। तपाईँले सर्वप्रथम त यहाँ गएर हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने पार एकचोटि सब्सक्राइब गरिदिनु होला। A1 HD digital हानिदिनु होला। अनि इन्टरटेनमेन्ट च्यानल छ, यो इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेलकन घन्टी जस्तो चिन्हलाई पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु मैले तपाईँहरूलाई। र तपाईँहरूलाई मैले एउटा जुन यो कभर कसरी चेन्ज हुन्छ भन्ने कुरा सिकाउन गइरहेको छु आजको यो अङ्कमा। मैले यो कभर चेन्ज गरेर देखाउँछु तपाईँलाई। जस्तै मेरो कभर यो छ, मैले यहाँ भिडियो म्यानेजरमा अलिकति नेट स्लो पनि छ आज, स्लो पनि छ। जस्तै मेरो कभर यो छ, तारकसे टेम्पल अर्घाखाँचीको कभर भनेको मेरो यो कभर छ। मैले यहाँनिर कभर चेन्ज गर्न चाहेँ तपाईँहरूलाई। कभर चेन्ज गर्दाखेरि कस्टम थम्बनेलमा गएर आफूले एउटा बनाएको कभर हुन्छ। तपाईँले कभरको साइज तपाईँहरूलाई थाहै छ होला। म यहाँ कभर खोज्दैछु मेरो। मैले एउटा कभर तपाईँलाई अरू कभर ल्याएर देखाउँछु। यहाँ आइसकेपछि मेरो कभर लिएन, यहाँनिर यस्तो आयो, अनएक्सपेक्टेड आयो भने पार अब यसलाई कसरी बनाउन सकिन्छ भनेर मैले तपाईँहरूलाई यो सिकाउँदैछु आज। फेरि पनि मैले एकचोटि ट्राई गरेर यहाँ कभर लिन चाहेँ। कभर यहाँनिर मैले कभरको सर्च काटेपछि मैले कभर बन्द गर्न चाहेँ, यो भएन। यो नभइसकेपछि अब के गर्ने भन्ने विषयमा तपाईँहरूको ध्यान मैले यो जानकारी दिन चाहेँ। सुरुमा यस्तो समस्या आयो भने तपाईँ सिधै यहाँनिर जानुहोस्। म अलिकति जुम गराएर पनि देखाउन चाहेँ तपाईँलाई। यहाँनिर गइसकेपछि यहाँ तल विभिन्न अप्सनहरू छन्, त्यो सँगसँगै तपाईँ सेटिङमा जान सक्नुहुनेछ। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँको प्रोफाइलको स्मार्ट क्रोम भनेर आउँछ, त्यसमध्ये तपाईँको यहाँ नाम देखाउँछ, पासपोर्ट देखाउँछ, विभिन्न देखाउँछ। तपाईँ बिस्तारै तल झर्नुहोस्। तल झरिसकेपछि यो ल्याङ्ग्वेज भन्ने छ, योभन्दा अलिकति माथि कन्टेन्ट सेटिङमा जानुहोस्। तपाईँ कन्टेन्ट सेटिङमा गइसकेपछि यहाँ धेरै फेरि यहाँनिर पनि अप्सनहरू धेरै छन्, अप्सनहरू छन्, कुकिज छ, लोकेसन छ, क्यामेरा छ, माइक्रोफोन छ, यस्तै विभिन्न नोटिफिकेसनहरू यहाँ धेरै छन्। यिनीमध्ये तपाईँ कुकिजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि कुकिजको यहाँ अप्सन आउँछ, यसरी यहाँ अप्सन लेखेको छ। तपाईँले यसको यहाँनिर लेखिरहेको छ ब्लक थर्ड पार्टी भनेर लेखेको छ। यो थर्ड पार्टीलाई बन्द गरिदिनुहोस्। बन्द गरिदिइसकेपछि यो समस्याको समाधान हट्नेछ। अब एकचोटि हामीले यहाँ ट्राई गर्छौँ। यो बस्यो। अब यसरी यो हामीले यसरी कलर चेन्ज गर्न पनि सकिन्छ त्यस्तो समस्या आयो भने पनि। यतिन्जेल हाम्रो च्यानल हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूमा उपस्थित पनि हुनेछौँ हामीहरू। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। धन्यवाद।
यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्समा राखिदिनु होला र तपाईले यस्तै विभिन्न जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला।